सरकारले मंगलबार विधेयक फिर्ता लिएको घोषणा गरे पनि गुठियार र सरोकारवालाले त्यसमा चित्त बुझाएनन्। चर्को घाममा विधेयक खारेजीको माग गर्दै उनीहरूले माईतीघरमा विशाल प्रदर्शनसहित सरकारप्रति रोष प्रकट गरे। यसअघि अन्य विधेयकमा सरोकारवालाको सीमित उपस्थिति हुने माईतीघर मण्डलामा बुधबारको प्रदर्शन निकै पृथक र विशाल थियो। 2062-63को जनआन्दोलनको झल्को दिने गरी काठमाडौँका बासिन्दा सरकारको कदम विरुद्ध सडकमा उत्रिए। काठमाडौँका विभिन्न ठाउँबाट सुरु भएका जुलुस माईतीघरमा एकीकृत भए। विभिन्न नारा लेखिएका ब्यानर र झाँकीसहित काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेका नेवार समुदाय माईतीघर आइपुगेका थिए र उनीहरूको हातमा राष्ट्रिय झण्डा थियो। पहिले काठमाडौँ, ललितपुर र भक्तपुरमा भिन्दा भिन्नै विरोधका कार्यक्रम गरिए पनि बुधबार एकीकृत प्रदर्शन भयो, जसलाई उनीहरूले खबरदारी सभा भनेका छन्। यो प्रदर्शन पूर्व निर्धारित थियो र प्रदर्शन रोक्न सरकारले मंगलबार मात्रै विधेयक फिर्ता लिएको घोषणा पनि गरेको थियो। तर सरकार प्रदर्शन रोक्न सफल भएन। सरोकारवालाले सरकारले फेरि विधेयक अघि बढाउन सक्ने आशंका गरेका छन्। त्यसैले विधेयक खारेज नभएसम्म खबरदारी गरिरहने उनीहरूको घोषणा छ। प्रदर्शनकारीले विधेयक खारेजीको माग गर्दै आफ्नो बटम लाइन पनि प्रष्ट पारेका छन्। सरकारले विधेयक फिर्ता लिन जारी गरेको वक्तव्यमा प्रयुक्त भाषामा पनि गुठियारको असन्तुष्टि छ। धरनास्थलमा ठूलो संख्यामा प्रहरी तैनात थिए, तर प्रदर्शनका बेला कुनै तनाव भएन। बरु प्रदर्शनकारीमध्ये केहीले प्रहरीलाई फूल वितरण गरे। प्रदर्शन विशाल मात्रै होइन, शान्तिपूर्ण पनि रह्यो। गुठी सम्बन्धी कानुन एकीकरण र संशोधन गर्न बनेको विधेयक धर्म, संस्कृति र परम्परालाई प्रतिकूल पार्ने गरी नआएको सरकारी दाबी थियो। तर सरोकारवालाले विधेयक धर्म, संस्कृति र परम्परा मास्ने गरी आएको भन्दै विरोध गरेका छन्। विपक्षी कांग्रेसबाट मात्र होइन, सत्तारूढ दलकै नेताबाट समेत विधेयकको विरोध भइरहेको छ। 4 घण्टा लामो प्रदर्शनले काठमाडौँको ट्राफिक व्यवस्था भने पुरै अस्तव्यस्त बन्यो। सरकारले वैशाख 16 गते राष्ट्रिय सभामा लगेको विधेयक मंगलबार फिर्ताको घोषणा गरेको छ, तर संसदीय प्रक्रियाबाट फिर्ता गर्न भने बाँकी नै छ। आन्दोलन र विरोध पेचिलो हुँदै गएकाले पछि हटेको सरकारले तत्कालका लागि विधेयक फिर्ता लिए पनि अब कसरी अगाडि बढाउने भन्ने स्पष्ट गरेको छैन। सरकारको दृष्टिकोण नआउँदासम्म अन्यल र असन्तोष कायमै रहने देखिन्छ।